दर्शकवृन्द, धनगढीमा हत्या गरेर खाल्टोमा गाडे, कस्तो डरलाग्दो रहस्यमय घटना रहेछ। जुन हत्याराले चाहिँ खाल्टोमा गाड्दै गर्दाखेरि सबै चाहिँ गाउँठाउँबाट चाहिँ मृत्युको घोषणा गरेर मृत्यु भयो भनेर खाल्टोमा गाडेर दाह संस्कार पनि गरे, तर अन्त्यत आफ्नो कालगतिले मरेकै भनेर उहाँहरूले घोषणा गरे, तर कालगतिले मरेको होइन रहेछ, हत्या गरेको रहेछ। प्लानिङ साथ हत्या गरेर चाहिँ खाल्टोमा गाडेको रहेछ। भर्खर मात्र प्रहरीको अनुसन्धान हुँदै जाँदा, अनुसन्धान गर्दै जाँदा हत्या गरेको भनेर प्रमाणित भएर भर्खर मात्रै यो खाल्टोमा हेर्नुहोस् त प्रहरीहरूले खनेर ती शवलाई निकालिरहेको छ। दर्शकबिन, पक्कै पनि 3-4 महिना भइसकेको गनाइसकेको शवलाई हड्डी खुड्डी मात्रै निकालिरहेको हामी प्रत्यक्ष बुझ्न सक्छौँ, देख्न सक्छौँ, प्रहरीको अनुसन्धानमा बुझ्न सक्छौँ। यति बेला हत्यारालाई दुईजनालाई पक्रिसकेको छ भने अरू को को संलग्न थियो त त्यो हत्यामा भन्ने प्रहरीले अनुसन्धान गरिरहेको छ। हेर्नुहोस्, यस्तो जघन्य अपराध, अहिलेसम्मकै डरलाग्दो अपराध, हेर्नुहोस् कति सजिलैसँग मान्छे मारेर चाहिँ सद्गत गरे है। हेर्नुहोस् त, आखिर ती मान्छे त कालगतिले मरेको होइन रहेछ त, ती हत्या गरेर मारिएको रहेछ। कतिसम्म मान्छे पापी हुँदो रहेछ, कतिसम्म पापमा डुबेको रहेछन्। हेर्नुहोस्, यी अपराधीलाई पक्कै पनि कडाभन्दा कडा कारबाही हुन्छ भने हामी सम्पूर्णको आश हो र गर्नैपर्छ यी यस्ता जघन्य अपराध घटाउने यी अपराधीलाई, किनकि यी यस्ता अपराधीलाई हामीले कडाभन्दा कडा कानुनी कारबाही गरिएन भने फेरि पनि हाम्रो देश, हाम्रो समाजमा यस्तो घटना घट्न सक्छ। यस्तो ठुल्ठुलो जघन्य अपराध हाम्रो नेपालमै घटिरहेको हामीले बारम्बार देखिरहेका छौँ, सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ र हामीले भोगी पनि रहेका छौँ। सुन्दै खाली लाग्दो, यतिसम्म पापमा डुबेका रहेछन् मान्छेहरू, यतिसम्म पापी रहेछन् भन्ने प्रष्ट यो घटनाले बताउँछ। दर्शकबिन, यति बेला धनगढीमा प्लानिङका साथ यसरी हत्या गरेको हामी तपाईँहरूलाई समाचार प्रसारण गरिरहेका छौँ। दर्शकबिन हेर्नुहोस्, धनगढीको त्यो एउटा चाहिँ खाल्टोमा जङ्गलमा चाहिँ मान्छे मर्यो भनेर दाह संस्कार गरेर गाडे। हेर्नुहोस्, कालगतिले मृत्यु भयो भनेर गाडे, तर अन्त्यमा प्रहरीले अनुसन्धान गर्दै लाँदा त हत्या गरेर पो गाडेको रहेछ। यस्तो डरलाग्दो पाप हेर्नु त, यस्तो डरलाग्दो पाप हेर्नुहोस् त, मान्छेमा कतिसम्म पाप हुँदो रहेछ, कतिसम्म सोच्नु सक्दो रहेछ, आफ्नो जस्तै शरीर नसोच्दो रहेछ अर्काको। हेर्नुहोस् त, यति ठुलो हत्या, यस्तो रहस्यमय हत्या, भर्खर मात्रै जुन दाह संस्कार गरेर गाडेको केही महिनौमा प्रहरीले अनुसन्धान गर्दै लाँदाखेरि खाल्टोबाट निकाले, तर कुटपिट गरेर हत्या गरेको भर्खरै मात्रै हामीलाई जानकारी आएको छ। धनगढीमा हत्या गरी दाह संस्कार गरेर खाल्टोमा गाडिएको अवस्थामा प्रहरीले शव निकालेको छ। धनगढी 14 फुलबारीका 35 वर्षका गणेश गिरीको शव खाल्टोमा निकालिएको हो। असार 30 गते गणेश र उनका 18 वर्षका भान्जा प्रदीप बोहराबीच इयरफोनका विषयमा विवाद भएको थियो। भान्जा प्रदीपको कुटपिटबाट गणेशको मृत्यु भयो। घटनाबारे परिवारले तुरन्तै प्रहरीलाई जानकारी नगराएर नै दाह संस्कार गरेको भन्ने अहिले खुलेको छ। प्रहरीले उनका भान्जा प्रदीप र भाइ 33 वर्षका पदम गिरीलाई हत्यारामा संलग्न भएको आरोपमा पक्राउ गरेर घटनाबारे अनुसन्धान भइरहेको छ। एउटा सानो इयरफोनकै बारेमा चाहिँ झगडा परेर हत्या यति ठुलो गरे, ज्यानले के त्यो इयरफोनभन्दा ठुलो मान्छेको ज्यान हो र? यतिसम्म किन ज्यानै लिनुपर्ने थियो र? पक्कै पनि यो एउटा बहाना मात्रै हो कि इयरफोनको विवादमा यसरी हत्या गर्नु भन्ने पनि हामी बुझ्न सक्छौँ। यस्ता यस्ता जघन्य अपराध, रहस्यमय अपराध गर्ने जुन अपराधीहरू हुन्छ, प्रहरीले चाहिँ नेपाल सरकारले कानुन बमोजिमको कारबाही पक्कै पनि कडाभन्दा कडा गर्छ भन्ने सब निकालिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। म नेपाल प्रहरीलाई पनि यहीँबाट सर्ट गर्न चाहन्छु। प्रहरीहरूले यति बेला राम्रो काम गरेको छ। हेर्नुहोस्, त्यो जघन्य अपराधलाई खोदालेर निकालेर अहिले भर्खर मात्रै अनुसन्धान भइरहेको छ। ती अपराधीहरू पक्कै पनि कानुनको कटघेरामा उभाउनै पर्छ र पक्कै पनि अनुसन्धानले बताउने नै छ। पक्कै पनि अपराधीलाई कानुनी कारबाही हुन्छ भन्ने हामी आश पनि गर्छौँ। र यस्तै यस्तै समाजमा हाम्रो घटनाहरू घटिरहेको छ है, देशमा घटनाहरू घटिरहेको छ। प्रहरी मात्र नभएर, नेपाल सरकार मात्र नभएर हामी जनताले पनि अब यो चाहिँ घटनाहरूलाई गम्भीर रूपमा हेर्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ र हामीले पनि यस्तो अपराधबाट चाहिँ बचाउनुपर्छ भन्ने हामी पनि एउटा अभियान लिएर हिँड्नुपर्छ। किनकि हामीले नै यो चासो लियौँ भने अबदेखि हाम्रो समाज, हाम्रो देशमा यस्तो जघन्य अपराधहरू रोक्न सकिन्छ है पनि भन्न चाहन्छु। तर यस्ता यस्ता घटनाले आज हेर्नुहोस् कैयौँको चाहिँ आमा बुवाबाट टाढिएका छन्, कैयौँको श्रीमान श्रीमतीबाट टाढिएका छन्, बाल बच्चाबाट टाढिएका छन्। आज यति ठुलो घटनाले।